रम्भा गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको लगानी अनुसारको प्रतिफल प्राप्त गर्न सफल भएको छ। स्थानीय सरकार मार्फत यहाँका बासिन्दाले स्वास्थ्य क्षेत्रमा लाभ लिँदै आएका छन्। प्रदेशकै दोस्रो पूर्ण संस्थागत सुत्केरीयुक्त गाउँपालिका भएको यो गाउँपालिका अहिले जिल्लाकै पहिलो पूर्ण सरसफाईयुक्त गाउँपालिका बन्ने तयारीमा जुटेको छ। जम्मा 5वटा ओडा रहेको यस गाउँपालिकाले हालसम्म 3वटा ओडालाई पूर्ण सरसफाईयुक्त ओडा घोषणा गरिसकेको छ।
सबै व्यक्तिहरूले साबुन पानीको प्रयोग गरेर हात धुने, शौचालयमै दिसा पिसाब गर्ने अनि घर वरिपरि सरसफाई गर्ने यस्ता किसिमका क्रियाकलापहरू अनिवार्य रूपमा हुने हुँदा स्वास्थ्यको क्षेत्रमा प्रत्येक व्यक्तिमा चाहिँ हामीले जटिल रोगहरूबाट बचाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
मगर समुदायको बाहुल्यता रहेको ओडा नम्बर 2 फोक्सिङ्कोट गाउँमा एक वर्ष अघिसम्म घर आँगन र वरपरको वातावरण दुर्गन्धित भए पनि अहिले भने स्वास्थ्य र सरसफाई साथै घर वरपरको वातावरणमा धेरै सुधार आएको छ। स्थानीयहरूमा चेतनाको स्तर वृद्धि भएपछि अहिले शौचालयमा पानी, ब्रस, साबुन हुनुका साथै सरसफाईमा स्थानीय सबैको चासो बढेको हो।
पहिला सुँगुर खोर नजिक हुन्थ्यो, अहिले टाढा राखिएको छ 10 मिटर। टोयलेट सफा छ, टोयलेट आर्फिन बरस चाहिने सामानहरू राखिएको छ।
धेरै नै फोहोर त्यस्तो देखिन्थ्यो। आजभोलि धेरै जसो सुधार भएको छ।
गाउँपालिकाले प्राविधिक, स्वास्थ्यकर्मी, सहजकर्ता खटाएरै गाउँटोलमा बानी सुधार्न र चेतना फैलाउन कार्य गर्दै आएको छ। पूर्ण सरसफाईको अभियानलाई सफल पार्न आमा समूह, बाल क्लब, युवा तथा सबै समूहलाई परिचालन गरिएको फोक्सिङकोटका ओडाध्यक्ष उमान सिंह सारूले बताउनुभयो।
सबै जनप्रतिनिधिहरू र त्यो सहजकर्ता अनि त्यसपछि स्वयंसेविकाहरू सबै जति पनि हामी सरोकारवालाहरू छौँ नि, उहाँहरू सबै लागेपछि हाम्रो यो सफल भएको भन्नुपर्छ हामी।
रम्भा गाउँपालिकाले सुरु गरेको स्वास्थ्य र सरसफाईको अभियानलाई सफल पार्नका लागि सबै गर्भवती महिलाहरू स्वास्थ्य संस्थामै सुत्केरी हुने तथा आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ सबै नागरिकले सहकार्य गर्दै आएका छन्। यसको सिको सबैले गर्न सके चेतनाको अभावमा भएका धेरै समस्याहरू समाधान हुने देखिन्छ।
भूमिसरा सारूको घर वरपर मात्र होइन, गल्ली र सडक पनि फोहोरमय हुन्थ्यो। शौचालय, घर आँगन लगायतमा पनि दैनिक र साप्ताहिक सरसफाई गर्नुपर्छ भन्ने चेतना थिएन। सारूको मात्र होइन, गाउँ टोलका प्राय सबैको आनीबानी उस्तै थियो। तर अहिले भने उनीहरूको घर आँगन, सडक सफा भएको छ। प्रत्येक घरले शौचालय बनाउने, बङ्गुर पालन गर्ने घरदेखि केही टाढा राख्ने र भाँडा सुकाउने टाँड बनाउने लगायत काममा सचेत बनेका छन्।
खरुवा बनाउने गरे कुखुरा, अनि फिल्टरको पानी खाने अरे, साफ सफाइ सबै यसो गर्ने र सबै गर्ने गरे।